ल भयो अब, ल अब आफ्नो टाइम होला फेरि के होला होइन।
दुईटा बहिनीहरूलाई छोडिदिएको अब पनि आउनुपर्ने भयो। बहिनी हो न त नातिनी पर्दछ मेरै वडाको
टेकप्रसाद दाई र म त चाहिँ नि बहुदल आउने बित्तिकै के उहाँ जिल्ला सभापति, म चाहिँ गाविस अध्यक्ष। त्यो बेलादेखि हामी दुईटा दाजुभाइको त
तर यो मेरै वहाँ आधी खोलाको पानी खाएको मान्छे हो र म खालि टेटेर गर्छ, यसमा चलाउने भनेको तपाईँले बिगारिदिनु।
राजनीतिक सहिष्णुताको कुरा आयो।
मैले त भनेको छु रेणुजीलाई हाम्रो पनि बहुमत थियो, हामी सबैले सहकार्य काम गरे हो भने सुन्नु भएको छ।
अस्ति सँगै मागेको सबैले
मैले त्यो भन्छु मैले साथीभाइ कहीँ हामीले राजनीति छोड्ने चाहिँ कसैलाई गाली गर्ने होइन।
सुनेको छु, एकदम
त्यसैले रेणुसँग हामी 10-10 वर्षसँगै बसेको हामी के गर्नु छैन होइन, धेरै कुरो भइयो नि त सबै कुरो।
हामीले भोट पाउन हिँड्यौँ
हामीले जिता हो
होइन भनेको
भनेकै छैन।
जसरी जिताउनु भयो त्यो अनुसार मैले पनि काम गरेँ।
तर एउटा कुरा नि रेणुजी, तपाईँ हामी जसरी काम गरेर बसेछौँ, जुन समालोचना हामी छौँ नि, यो कस्तो हावा आयो भने यो कुनै भिजन पनि छैन, के छैन, हावा भन हावामा हाम्रो साथीले के गर्ने भने त्यही त।
बोल्न नपर्ने, केही
अब कानुन बनाउने भन्छ, कहाँ कानुन बनाउने? जे जाने अहिले कानुन बनाउनु सुरु भयो।
जनतालाई दिन प्रतिदिन समस्या छ।
हामीले त यहाँ समस्या बुझेर त्यो समस्यालाई कति सकेमा अहिले नसकेले भोलि बनाउने भनेर लाग्ने हो नि हामी त। ल
हस् हस्। दिदी मसँग हिँडिरहेको सुन्न, मसँग हिँडिरहेको मान्छे कता हो फेरि?
मैले अघि ड्राइभर गर्ने।
मसँग नहिँड्ने। मसँग हिँड्ने मान्छे नहिँड्ने।
बाटो खराब, बाटो खराब।